बालं च सुखं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को। अब पुरानो मान्छे थोत्रो भएको यसको गतिविधि मैले व्याख्या गर्न यहाँ खोजेको होइन, त्यहाँहरूलाई थाहा छँदैछ। अनि जिउँदो छँदा 15 मिनटमा बोलिने कुरो अहिले 4 घन्टा लाग्छ। समय छैन, जहिले पनि समय हुन्न। यसको पालि आउँदा समय कहिल्यै हुन्न। यहाँ 1000 जना वक्ता भए पनि एकजना मात्रै भए पनि सप्ताह यहाँ कति भए समय मिल्दैन। यो परम्परा अनुसार समसामयिक कुरा यसले भन्न खोज्दैछ। हाम्रा प्रहलादजीले भने चाहिँ मतिर्न कृष्णै परतस्वतो वा मिथोभिपद्येत गृहव्रतानाम अदन्तगोभिर्विशतं तमोधम तमोन्धम पुनः पुनः चर्वित चर्वणानाम। यो चबाको अस्ति नै भनियो, स्वामीले समर्थन गरिबक्स्यो 61 वर्षलाई। तर यहाँका कसैले आँ गरेनन्। बाहिरबाट जुन देशमा चाहिँ जसका घरमा अन्न खाना छैन त्यहाँका परिवारलाई बढी भोक लाग्छ अरे, जतिखेर पनि खाइसक्यो अब भरे के पकाउने होला भनेर चिन्तै हुन्छ अरे, भरे गयो खायो भोलिको चिन्ता हुन्छ अरे। यो लोकमा प्रसिद्ध छ, सबैले अनुभव गरेको कुरो। घरमा छ भने पकाउला तानी खाउँला तानी भनेर घबराउँदैन अरे, त्यो मान्छे शान्त भएर बस्छ। हाम्रा यो आसेतु सीताचल भनौँ कि के भनौँ, भारतवर्षमा यतापट्टि त्यसमा पनि श्री वैष्णव धर्मको उद्गम मुक्ति क्षेत्रबाट सुरु भएर दक्षिणमा गएर थिग्रिएर बस्यो, यता सुक्खा पर्यो। अस्ति नै कहिले प्रसङ्गमा हामीले भनियो, पौलस्त्यो जनयत पुत्रम अगस्त्यम च हविर्भुवि। पुलस्त्यले अगस्त्य नाम गरे, हविर्भू नाम गरेका भार्यामा पुलस्त्यले अगस्त्यलाई पैदा गर्नुभयो भने अनुसार जति पनि यो हाम्रा परम्परामा अहिले हामीले तल गएर खोजेर ल्याएर भेट्दछौँ, यही हिमाली क्षेत्रबाट यो बगेर गएको। उहाँ यहाँ चाहिँ रुद्र पार्वतीका विवाहका समयबाट अहङ्कार र ममताले गर्दा सापासापी भएर यहाँ चाहिँ खडेरी पर सुखो सबै तल गएर थिग्रिएको। आज हामीले एउटा कण कण गएर उघाउन त हामीले के सक्थ्यौँ र अलि धेरै उगाएका हाम्रा समाजमा यहाँ स्वामीजी भइबक्सिन्छ, कसैलाई नाक दुख्दैन भने। नभए अब यतापट्टि त्यहाँको उघाउने कुरो आफ्ना लोटा गाग्री रौचे अनुसार जसले जति ल्याउनु पर्ने हो ल्याएर बस्नुभएको छ। स्वामीजीहरू आचार्यहरू सबै भइबक्सिन्छ, तर सबै त्यता गएर जति ग्रहण गर्न नसके नि सुन्न पाइन्छ, त्यति यहाँ कम पाइन्छ। अस्तु, त्यता धेरै नगएर यहाँ अस्ति गुनासो थियो, पहिले कसैले सूचना गर्नुभयो कि भएन, यसलाई भर्खरै भन्न खोजेको कुरो पनि अचेल विस्मृति हुन्छ, स्मरण शक्ति छैन, अस्ताइसकेको छ। त्यस अनुसार कसैले सङ्केत गरेको भए पनि ध्यानमा आएन होला। अरू स्वामीजीहरूबाट पनि जे विषय भयो यहाँहरूले सुन्नुभएकै छ। तर पछि एउटा असन्तोष सुनियो, उखु चाहिँ किन भाँचिन्छ र उखुको कथा हामीले सुन्न खोजेका थियौँ, उखुको कथा सुन्न पाइएन भनेर त्यस दिनका यजमानहरू नौला पनि हुनुहुन्थ्यो प्राय गरी, उहाँहरूका तर्फबाट हो कि कसले अब उहाँहरूलाई जागृत गराएर हो गुनासो सुन्यो र आज त्यतैपट्टि जान खोज्दैछु यसले। तर तपाईँ यसले बोलेका बेलामा कसैले बाहिरबाट काना चाहिँ अर्को शब्द पुग्न दियो भने उहाँले रोकेको ठहराउने बानी छ, यसको पापी बानी भएको हुनाले। तर त्यो आवाज नआओस् यहाँ। भोग भनेको त दिनदिनै लाग्छ, भोग भनेको क्या र, अन्न सम्झे भोक लाग्छ, नसम्झे लाग्दैन। प्रहलाद आदिका चरित्र तपाईँहरूले सुन्नुभएको छ, जान्नुभएको छ। अम्बरीशको एकादशीको व्रत नै तपाईँहरूले सबै सर्वसाधारणले पनि जान्नुभएको छ। अस्तु, अब स्वामीजीले आज्ञा भए, अहिले भर्खरै स्वामीजीले आज्ञा भए अनुसार दुई नेत्रमा या तीन नेत्र भन्न पनि फरक पर्दैन। पुरा सूत्रैर्व्यासः यो श्लोकका अनुसार, अब श्लोक भन्ने व्याख्या गर्ने समय नै हुँदैन यहाँ। उहाँहरूले खोजेको नौलो कुरो के हो त्यो मात्रै भन्नलाई अगाडि सरेको। आज बोलुला भन्ने यसलाई थिएन, शरीर अलिक भर्खरैबाट अलिक अर्कै ढङ्गको भएको छ। तर यो शरीरका अधीनमा भएर आत्माले काम गर्नुपर्ने हुनाले शरीरको दासै हुनुपर्दो रहेछ। शास्त्रले पनि त्यही भन्छन्, महत परम अव्यक्तम अव्यक्तात् पुरुष पर। गजबले शरीरले तहलाउँछ आत्मालाई। त्यसो भएको हुनाले व्यासजीले ब्रह्मसूत्र प्रदान गरिबक्सियो। जुन कुरो बताउन त्यही कुरालाई लिएर त्यो चाहिँ कस्तो भयो भने फलामका चिउरा चबाउनु जस्तो भयो। एक किसिम समय अनुसार पनि र व्याख्या पनि त्यस्तै छ, अप्ठ्यारो पनि त्यस्तै छ। त्यहाँ भएको लुकेको छिपेको गहिरो विषय सजिला शब्दमा आलवारले बताइदिइबक्सियो षडकोप सूरीले। यसले नेपालीमा त्यो श्लोक सधैँ भन्ने गरेको छ, यहाँहरूलाई पृष्ठपेषण जस्तो लाग्दो हो, अन्यथा नमान्नु होला। हेर्नुहोस्, ब्रह्मसूत्र भाष्यमा ती दुईटा कुरा अलग अलग बाजिन खोजेर अनि त्यसलाई समन्वय गर्न सङ्कर्षण व्यूह अवतार भगवानले भाष्यकारको अवतार लिएर समन्वय गरिबक्सियो ब्रह्मसूत्र श्री भाष्यमा। त्यसो हुँदाहुँदी शिवजीका तीन नेत्र भन्छन्। शिवजीको भनेको शिवको नाम हो हर। इन्द्रिय आदि विषयलाई भोग्यतया आहर तिथि हर भनेर जीवात्माको नाम पनि हर छ। तीनटा आँखा भनेका ब्रह्मसूत्र, सहस्रगीति, यिनलाई समन्वय गरेको ग्रन्थ स्वामीजीका भाष्य भगवत विषय, यतापट्टि श्रीभाष्य। यिनीमा बताए अनुसार कोही यहाँ जिज्ञासु भए आडम्बर होइन, सबै अब स्वामीजी जस्ता विज्ञ मात्रै छैनौँ हामी। जसलाई शङ्का लाग्यो उसले कापी कलम लिएर बसेर लेखे पनि फरक पर्दैन। अहिले जिज्ञासा छ, कसैलाई जान्न मन छ भने बाहिर देखावटी मात्रै तिर्खा देखाएको, तिर्खा त लागेको छैन, दुधको सर्बत बनाएर दिन्छन् कि भनेको हेरेर तिर्खा लगायो भनेको थिएँ, होइन रहेछ, पानीको सर्बत चाहिन्न भन्ने खालको हो भने अब जानकारी छैन, त्यो खेर जान्छ कथा। भए पनि उहाँहरूका जिज्ञासा अनुसारको उत्तर मात्रै भन्न खोजेको यसले थोरै, तर कमसे नघबराउनु होला तपाईँहरू। 1 घन्टा 2 घन्टै भए पनि 3 घन्टै भए पो के हुन्छ र। अब तपाईँका बा फर्केर आउनुहुन्न कहिल्यै पनि, त्यस अनुहारले यहाँ आउनुहुन्न। तिनीलाई हाम्रा वैष्णव यस्ता महात्मा हुनुहुन्थ्यो, लामो आयु भएका भनेर तपाईँहरूले भन्नुहुन्छ, उहाँलाई हामी अरूले पनि दर्शन गर्न पाउँदैनौँ त्यस रूपमा। अहिले जहाँ गएर पाउँछौँ त्यस विषयलाई त्यही उखुबाट मैले कथा भन्दैछु। अब उखु भाँचिन्छ किन? उखु भाँच्दा हुँदी दुई माझा भाँच्दछौँ र दुई टुकुरा हुन्छ। एउटा फेदपट्टिको तलतिर फाल्ने चलन छ। अब ढङ्ग नभएर सबै माथि फाल्छन्, कसैले खाना लागि माथिको पनि तलै तान्छन् भने ती कुरा उनीहरूले जानुन्। तर एउटा उँधोपट्टि फाल्नु पर्दछ, एउटा उँभो छानातिर उँभोतिर फालिन्छ। ती दुईटा उखुका टुकुरा, तल्लो टुकुरो भनेको के हो, माथिल्लो टुकुरो भनेको के हो, त्यो कसैका प्रतीक हुन् तिनी। तल्लो टुकुरो पनि प्रतीक हो, माथिल्लो टुकुरो पनि प्रतीक हो। अब पहिले हेर्नुहोस्, हामीहरूले तपाईँहरूले सबैले जान्नुभएको छ, दशगात्र कसैको दिवंगत हुँदाहुँदी, शरीर छुट्दा हुँदी, वैष्णव होस् अवैष्णव होस्, स्मार्त विधिले होस् वैष्णव विधिले होस्, कसैले पनि कर्म गर्दा हुँदी, कर्म गर्दा कसरी गरिन्छ, 48 पिण्ड नपुर्याइकन, 48 पिण्ड पुरा नदिइकन, सुन्नुहोस् तपाईँहरूले, यो तपाईँहरूलाई सित मैले उत्तर सिक्दछु, भोलिको वैकुण्ठीमा तपाईँहरूले मलाई उत्तर दिनुपर्छ यो 48 पिण्ड किन हो भनेर।
अहिले सिक्नुभयो अथवा पहिले नै जानेर आउनुभएको थियो भने पनि मलाई सुनाउनुपर्छ, नौलो भए पनि मलाई त्यस दिन भन्नुपर्छ। तपाईँहरूले विज्ञहरूले हामीले जान्दछौँ भन्ने कसैलाई छ, जाने छ भने, छैन भने यो मेरो केही शासन होइन, प्रार्थना हो। 48वटा पिण्ड नदिएसम्म सपिण्डन गर्न मिल्दैन, गरेर नरकमा गएको स्वर्गमा जाँदैन इत्यादि भन्ने कथा तपाईँहरूले गरुड पुराणमा, प्रेतकल्प आदिमा प्रसिद्ध सबैले जान्नुभएको छ, सुन्नुभएको छ, भन्नुभएको छ। तर अर्थसित कतिको छ, कति छ, के छैन तपाईँहरूले जान्नुहोस्। अब सुन्नुहोस्, हाम्रो शरीरको प्रतिनिधि बनाएको तल्लो टुकुरो, अहिलेको यो मर्त्य शरीर जुन चाहिँ छ, हाम्रो मनुष्यको शरीर जुन छ, बद्धजीवको अहिले मनुष्यको शरीर, त्यो हो तल्लो टुकुरो भनेको। माथिल्लो फालेको टुकुरो भनेको बिरजा तरिसकेपछि अमानवले ल्याएर राख्ने शरीरको प्रतीक हो त्यो माथिल्लो टुकुरो भनेको। बुझ्नुभयो तपाईँलेहरूले? यो तल्लो टुकुरो भनेको यो यहाँका शरीरको प्रतीक, ऊ शरीर भनेको बिरजा तरेका अमानवले ल्याएका शरीरमा पसेका आत्मविशिष्ट त्यो शरीरको प्रतीक हो। त्यस अनुसार अब हेर्नुहोस्, हाम्रो शरीर केले बनेको छ? 48 पिण्ड किन चाहियो त हामीलाई 48 पिण्ड? उदाहरण एउटा हेर्नुहोस्, धान छ तपाईँहरू कहाँ, धानको दानु छ या गहुँको दानु छ, कुनै पनि सस्यको दानु छ, त्यो दानालाई उम्रनका लागि के गर्नुपर्छ? आध्यात्मिक विद्या र भौतिक विद्या बाद दियो भनेदेखि काम छैन, दुइटै सँगै गएका हुन्छन्। भौतिक विद्या बाहिर कोट भएर जान्छ र आध्यात्मिक विद्याभित्र प्राण भएर जान्छ। त्यसरी शरीर थामिएको छ। यो शरीर कसरी बनेको छ भन्दा यस शरीरमा तपाईँहरूले जान्नुभएको छ सबैले, विज्ञहरूले, 12वटा अङ्ग प्रधान छन् हाम्रा शरीरमा, 12वटा अङ्ग प्रधान छन्। हेर्नुहोस्, अब हेर्नुहोस् भन्छु, छेलेर यहाँ के राखेर बस्नुभएको छ तपाईँहरूले, यस्ता आसन लगाइदिएको छ, त्यहाँ मेरो आसन भएको तपाईँहरूले देख्नुहुन्थ्यो। हेर्नुहोस्, केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, यस्तै भन्दै भन्दै यहाँ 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 12 ठाउँमा हामीले स्पर्श गर्दछौँ। यी 12वटा अङ्ग छन्। 12वटा अङ्गमा एउटा अङ्ग कसरी बनेको छ त? एउटा अङ्गमा के छ? शास्त्रमा, पौराणिक ग्रन्थहरूमा हामीले भागवत पढ्दा हुँदी अथवा वेदान्त पढ्दै पनि तत्त्वत्रय आदि, तत्त्वत्रय भाष्य आदि भागवतका साथमा मिलाएर हामीले अध्ययन गर्दा, यतीन्द्रवाद दीपिकाका आधारमा पनि हामीले अध्ययन गर्दा हामीले जाने सुने भने अनुसार एउटा गोलकमा हाम्रा शरीरलाई जान्नुहोस् पहिले तपाईँहरूले, हाम्रा एउटा शरीरका एउटा अङ्गमा 12वटा अङ्ग रहेछन् हाम्रा। मैले भर्खरै इसारा गरेँ, 12वटा अङ्गका मध्येमा एउटा अङ्गमा गोलक हुन्छ। गोलक भनेको बस्ने स्थान, त्यहाँ एउटा इन्द्रिय हुन्छ। कतिवटा भए? सोधेको त्यहाँ अँ भन्नुपर्छ गुरुजीले। कतिवटा भए? दुईटा भए, एउटा गोलक, एउटा इन्द्रिय। अर्को इन्द्रियको अधिष्ठाता देवता भयो, अर्को त्यसको उपास्य स्वामी भयो। बुझ्नुभयो? जस्तै चारवटा चिज एउटा अङ्गमा हुन्छन्। यसलाई विशेष गरी जसले जान्न इच्छा छ भने तृतीय स्कन्ध कपिलाष्टाध्यायी अध्ययन गर्नु ढङ्गसित, भागवत चन्द्र चन्द्रिकाका व्याख्याका आधारमा अध्ययन गर्नु, यताका वेदान्त ग्रन्थ पनि मिलाएर तब थाहा हुन्छ। र चारवटा चिजले एउटा अङ्ग बनिया हुन्छ। अब चारवटा चिजले एउटा अङ्ग हुन्छ। हाम्रा अङ्ग कति छन्? 12वटा छन्। 12 चौको कति हो? 48। 48 पिण्ड दिएको त्यसरी हो। किन त्यसरी त्यहाँ 48 पिण्ड दिएको भन्दा सुन्नुहोस्, कुनै पनि धान्य छ, धान उम्रनु पर्यो भने बोक्रा बिनाको धान उम्रदैन। तपाईँहरूले देख्नुभएको छ, उम्रे पनि फल्दैन, फल लाग्दैन। भुस उहिले ढिकीमा कुटेर निकालेको मोटो बोक्रो अहिले मिलमा कुटेका, मिलमा त अब के के गर्छन् म जान्दिनँ, ढिकीका कथा गर्दछु। ढिकीमा कुटेको बोक्रो निक्लिएको त्यो पोगटा बाहिर फालिदिए पनि उम्रिए पनि फल लाग्दैन, त्यसमा भर्खर उम्रिँदैन। चामल छर्दा हुँदी चामल उम्रिँदैन, चामललाई उम्रिनका लागि भुस नभइकन हुँदैन। हेर्नुहोस्, चामललाई त्यहाँ जीवात्मा पनि छ, चामल पनि छ। हामीले के भन्छौँ?
धानको बोट, धानको पात, धानको फुल, धानको फल, धान, चामल भन्छौँ। तर सबै धानको धानको भन्छौँ हामीले। के को हो भन्दा धानको चामल, धानको भुस, धानको पात। धान चाहिँ कुन हो त? धान कुन हो? तपाईँका भित्र, आत्माका भित्र, अन्नमयका भित्र अर्को प्राणमय, पञ्चकोशका भित्रमा पाँचौँ आनन्दमय कोष जुन चाहिँ छ परमात्मा, त्यो हो धान भनेको। तर त्यसलाई जान्दैनन् अरूले। भोग मोक्षका निमित्त दिएको शरीर जसले भोग्दछ, जीवात्मा धान भयो। त्यो उम्रनका लागि के चाहिन्छ? जस्तै अन्न उम्रिनका लागि, धान्य उम्रिनका लागि भुस नभइकन भुसले घेर्दछ, पानी राखेर घामले तताउँछन्, बाफिन्छ, ढाडिन्छ, अनि पोटा फुट्छ र सुइरो निस्किन्छ। सुइरो भनेको महत्त्व हो सृष्टिका कथादेखि जान्नुपर्दा, अहिले त्यता नजाउँ। त त्यसरी बोक्रा बिनाको बीज जसरी उम्रिएर त्यसले जे काम गर्नुपर्थ्यो त्यो काम गर्दैन, त्यस्तै हाम्रा शरीरमा के छ? भित्र भगवान अन्तर्यामी भएको जीवात्मा छ। त्यो जीवात्माका बाहिर लिङ्ग शरीर छ। एकादश इन्द्रिय पञ्चमहाभूतका सूक्ष्म अवस्था 16वटाले बनेको शरीर छ, 17मा आत्मा छ त्यसमा जीवात्मा। यो लिङ्ग शरीर जुन चाहिँ छ त्यो चाहिँ के हो भन्दा धानको चामल जस्तो, लिङ्ग शरीर चामल जस्तो हो। चामललाई भुस नभए उम्रिँदैन नि। त्यो लिङ्ग शरीरलाई बाहिरबाट अर्को बोक्रो नभइकन त्यो कार्यकर हुँदैन। त्यो भोग मोक्षको योग्य कुनै कार्यको नै योग्य नै हुँदैन त्यो। यो शास्त्र सिद्ध कुरो जान्नुपर्दछ हामीहरूले, जान्ने पढ्नेले पहिले गुरुहरूले जान्नुपर्दछ, अनि चेलाले जान्नुपर्दछ, श्रोता सबैले यस्ता जिज्ञासाले आएको हुनुपर्छ, भोक लाग्दैन। सुन्नुहोस् त, त्यो बोक्रा बिनाको भुस कार्यकर नभए चाहिँ यो थुल शरीर बिनाको लिङ्ग शरीर जसका भित्र आत्मा छ त्यो कार्यकर हुँदैन। र हामीलाई के चाहिन्छ? थुल शरीर चाहिन्छ। र यो थुल अन्नमय शरीर छ हाम्रो। यो शरीर हुँदा मात्रै भोगमोक्ष योग्य हुँदछ यो आत्मा, लिङ्ग शरीरभित्रको आत्मा, नभए भोगमोक्ष शून्य हुन्छ। त्यसो भएको हुनाले यसलाई के चाहियो त? भोगमोक्षको योग्य हुन, कर्म गर्नको योग्य हुन लागि यो शरीर चाहियो। अब यो शरीर त छोडिहाल्यौँ हामीले भर्खरै, शरीर छुटो, शरीर छुटेपछि कहाँ गयो त त्यो? अब त्यसलाई शरीर बनाउनु पर्यो, यो शरीरको प्रतिनिधि शरीर बनाउनु पर्यो। के चिजले बनाउनु पर्यो? पिण्डले। पिण्डका अर्थ पिण्डको खाने चिज पनि हो पिण्ड। जस्तै शुक्र शोणितले गर्भ तयार हुन्छ, त्यो शोणित जुन चाहिँ चिज हो त्यो खाने चिज पनि हो, खाइने चिज पनि हो, शरीर बन्ने चिज पनि हो। अब त्यतापट्टिको व्याख्या गर्न थाल्दा हुँदी अस्ति पोहोर एउटा महात्माले रोकिदिए, मैले त्यतापट्टि त्यतिकै मन कुम्यो भनिनँ, तपाईँहरूलाई कहिले भनेको छैन, अरूले भने पनि सुनेको छैन मैले। अस्तु त्यता नजाउँ। त के भयो त? अब यो थुल शरीर भयो, थुल शरीरलाई बोक्रो चाहियो, यो त छुटिहाल्यो। त्यो बोक्रो कहाँ ल्याउने? 48वटा पिण्ड, 12 चौको 48, एउटा अङ्ग हुन चार चिज चाहियो, 12वटा अङ्गलाई पुर्याउन चार चारवटा गर्दा 12 चौको 48 पिण्ड दियो, 48 पिण्डले बोक्रो बनाइयो। अब त्यो चाहिँ स्वर्ग जानु परे स्वर्गीय शरीर, उहाँ पुगिसकेपछि अमृतमय शरीर, नरक जानु परे यातना शरीरका साथमा गएर यातना शरीर, गर्भ सम्बन्धी शरीर, यस्ता चार प्रकारका गति हुन्छन् शास्त्रमा बताएअनुसार। त्यसको योग्य हुनका निमित्त शरीर नभई हुँदै हुँदैन। त्यो लिङ्ग शरीरलाई कवच घर बनाउने, बोक्रो बनाउने थुल शरीर चाहिन्छ र ती 48वटा पिण्ड दिएको चाहिँ त्यो लिङ्ग शरीर के अरे त्यो भित्रका शरीर यसको प्रतिनिधि बनाएको, यो शरीरको प्रतिनिधि बनाएको। त्यस्ता 48 चिजले बनेको एउटा शरीर छ। त्यसमा एउटा अङ्गमा चार प्रकारका चारवटा चिज छन्। चारवटा भनेको को हो नि त? इन्द्रिय भनेको इन्द्रिय छँदैछ। जस्तै हेर्नुहोस्, एउटा एक थोक बताउँ मैले, मन भयो, मन भयो गोलक भयो, हृदय भयो गोलक, त्यसमा के छ? मन छ। मन के भयो? इन्द्रिय भयो। मन इन्द्रियमा को छ? त्यसको अधिष्ठाता देवता चन्द्रमा छन्। अब त्यसको उपास्य देवता को हुन् त? अधिष्ठाता देवता। चतुर्व्यूहका मध्येमा चित्तका देवता को हुन्? तृतीय स्कन्ध पढ्नु तपाईँहरूले मसिनो गरी जान्नु।
विश्वश्च तैजसः प्राज्ञः तुरीयस्तच्च समन्वयात् भनेर सप्तम स्कन्धका 15 अध्यायमा संक्षेप गरेर अर्चिरादि मार्ग बताएको एउटा श्लोक छ। त्यसैमा पुरै बताएको छ। त्यहाँ चाहिँ 16वटालाई 16वटा मात्रै बताएको छ। जम्मा 18वटा ठाउँ पार भएर जाँदा हुँदी मणिमय मण्डपमा पुगिन्छ। त्यसका निमित्त अब पहिलो चाहिँ के भयो त, उपास्य चाहिँ भगवान हुनुभयो, उपासक चाहिँ चन्द्रमा भए, इन्द्रिय चाहिँ मन भयो, गोलक हृदय भयो। हो त्यसरी एउटा अङ्गमा चारवटाका दरले 12 चौको 48 भए। त्यो 48लाई यहाँ बनाइ सिद्ध गर्नका निमित्त 48वटा पिण्ड दिन्छौँ हामीले र त्यो शरीर भयो। अब लिङ्ग शरीरको बोक्रो भयो, त्यो बोक्रासित अब यहाँबाट छुटेको शरीर। अब धुमा मार्गका कुरा छोडिदिनुहोस्। शरणागत भएको जीव मोक्ष हुन्छ कि हुँदैन? विधा अघि स्वामीजीले आज्ञा भएअनुसार संवैधानिक शरणागत भयो। शरणागति भनेको के हो? कर्म हो कि ज्ञान हो? तपाईँहरू सबैले जानेको हुनुपर्छ। हामी पञ्चसंस्कार भएर आयौँ, हामी शरणागति भयौँ भन्छन्। पञ्चसंस्कार हुनु कर्म हो कि ज्ञान हो? कर्म गरिया देखिन्छ नि त त्यहाँ त। कर्मले त तरिँदैन। न कर्मणा न प्रजया धनेन त्यागे नैकम वितत्त मानसो। खोइ त कर्मले जाइँदैन। ज्ञान ज्ञानान ऋते न मुक्ति, ज्ञानान मुक्ति अज्ञानान संसार भनिएको छ। अज्ञानले त संसारै हुन्छ, ज्ञान चाहियो। खोइ त ज्ञान त के हो ज्ञान त? असली शरणागति भनेको मानसिक शरणागति प्रधान हो। यद्यपि कायिक वाचिक कसैलाई पनि निमित्त बनाएर प्रभुले चाहिँ निर्हेतुक कृपा गरेर कसैलाई उद्धार गर्न खोजिबक्स्यो भने उद्धार गरिबक्सिन्छ, तर असली अधिकारीको चाहिँ स्वरूपानुरूप शरणागति चाहिँ के हो भन्दा मानसिक शरणागति हो। मनले अध्यवसाय भगवान मेरा रक्षक भइबक्सिन्छ भनेर यो कसले बताइदियो त? व्यासजीले पहिल्यै बताउनु भयो। कहाँ? ब्रह्मसूत्रमा तदोकोग्रज्वलनम तत्प्रकाशित द्वारो विद्या सामर्थ्यात् तक्षसगत्यनुस्मृति योगा चाहदानुगृहीत शताधिकया। विद्या सामर्थ्यात् तद्गति श्रवणात्। विद्या सामर्थ्य भनेको, विद्या भनेको के हो? प्रेमपूर्वक अविच्छिन्न भगवानलाई सम्झिराख्नु, यो विद्या भनेको। भगवानलाई प्रेमपूर्वक हृदयमा बसेका प्रभु हुनुहुन्छ, टाढा हुनुहुन्न, खोज्न जानु कहीँ पर्दैन, तर उहाँलाई निरन्तर प्रेमपूर्वक सम्झिनु भनेको विद्या हो। तद्गति भनेको त्यसको अङ्ग भएको चाहिँ अर्चिरादि मार्ग चिन्तन हो। यसैमा बताएको छ, यो नाडीबाट बाटो देख्दैन, कसरी बाहिर जान्छ त भन्दा हृदयमा बसेका प्रभुले लाइट देखाइदिनुहुन्छ सुदर्शन भगवानद्वारा सुषुम्नाका माथिबाट र अनि त्यो बाटो चिनेर निस्केर जान्छ भनेर शास्त्रले बताएअनुसार कसरी देखाउनुहुन्छ त बाटो भन्दा हृदयानुगृहीत, हृदयमा बसेका भगवानले अनुग्रह गर्नका निमित्त के विद्या सामर्थ्यात् तद्गति अनुस्मृति योगाच अर्चिरादि मार्ग स्मरणपूर्वक भगवतको नित्य स्मरण गर्नु नै यति हो काम, अरू केही पनि होइन। यसैलाई षठकोप स्वामीले सरल भाषामा बताइबक्सिएको छ के रुचिमन्त अधिकारिण, रुचि भए पुग्यो, प्राप्ति त्वराही भाग्यवशात् भवति भगवत प्राप्त साहेब अलम, के चाहियो त्यहाँभन्दा? त्यही भएर हरि नै शरणागत पार्नुहुने, जिति इन्द्रिय चेतन पाप धुने, सब भक्ति दिने पछि काखलिने, सजिलैसित देह छुटाइदिने, अनि अर्ची परम पद मार्ग दिने, मणिमण्डपमाथि पुजारी हुने, तब सूरी समागम पारिदिने, हुनुहुन्छ रमासित काखलिने। यो कहाँ बताइएको छ त भगवान्ले? आलवारले तत्त्व बताउनु भयो कहाँ? दसका पहिला दशकका द्वितीय गाथामा द्राविड भाषामा उहाँलाई आउँछ। यसले त्यसैको छाया रङ्गमन्दिर स्वामीले अनुदित जो पङ्क्ति हो त्यसबाट भन्दै गरेको। त त्यहाँ बताए अनुसार आलवारलाई भगवानले कृपा गरेर पहिले नै 10का 9मा 10 7 9 हरिले रमाई, 10 7 9 परब्रह्म आई। अलवारलाई 10 7 9 परब्रह्म आई, समाधिमा दर्शन सूरीलाई। समाधिमा दर्शन आलवारले दिइबक्स्यो परम। अनि बिउजिँदा त होइन पो रहेछ त। अब छाँगाबाट खसे जस्तो भएर परमपदमा स्वर्गमा गएको नरकमा जानै पर्छ भन्दै कति चाहिँ दुखी हुन्छ भने परमपदमा गएकालाई संसारका स्थितिमा बिउजिँदा आउँदै कति कष्ट भयो। त्यो कष्टका अन्तिममा तुरुन्तै भगवान्ले 10 का 10 11 महाताई, सुखैसितै देह पनि छुटाए, नारायणैले हरिरूपधारी वैकुण्ठ दिन्छन् भवलोक पारी। हो त्यसरी आएर कृपा गरी बक्सियो। र त्यसरी उपास्य देवता भनेका भगवान हुनुहुन्छ। एउटा ठाउँमा 4वटा चिज भए 48 पिण्ड दिइन्छ। अब त्यो 48 पिण्डको चाहिँ शरीर चाहिँ हो त्यो उखुको तल्लो भनेको। अब त्यसमा त्यो शरीरमा के हुन्छ त? कहाँ तक 48 पिण्ड भए सपिण्डन नगर्दासम्म। सपिण्डन गर्दा हेर्नुहोस्, जहाँ सपिण्डन गरिन्छ यो माथि प्रक्रिया, यहाँबाट जाने जीव मुक्त हुने जीव तपाईँका केही बाटो हेर्दैन दाहिने देब्रे, आफ्नो बाटो सरासरी लानुहुन्छ परमात्माले। तर त्यहाँ जतिवटा लोक छन्, 12वटा लोक प्राकृत मण्डलमा भित्र छन्, त्यहाँदेखि बाहिरका प्रधान लोक 6वटा छन्, 12 6 18 होइन, 37 18। त तिनै लोक पार भएर यी 4वटा यी 12वटा लोक चाहिँ पार हुनु पर्यो। एक एक लोकमा एउटा एउटा जुन लोकमा जस्ता शरीरले जानुपर्छ त्यस्ता शरीरले जानुपर्दछ। पानीमा आगो निभ्दछ कि आगाले पानीलाई निभाउँछ कि के हुन्छ कि सुक्दछ, दुइटै रहँदैनन्। त्यसो भएको हुनाले जुन आवरणमा जाइन्छ त्यो आवरणमा त्यही तत्त्व प्रधान भएको थुल शरीर भगवान्ले बनाइदिनुहुन्छ। त्यो लिङ्ग शरीरका बाहिर चाहिँ हामीले पिण्ड दिएर बनाएको 48 शरीरको प्रतीक के को प्रतीक हो? त्यो भुसको भुस बनाए जस्तो चाहिँ अघि मैले भने अनुसारले बाहिरको त्यस्तो चाहिँ 48वटा हामीले दिएका ती पिण्डले बनेको छ। शरीर विशिष्ट को छ, आत्मा छ। त्यो आत्मा भित्र भएको जीवात्मा अब शरीर छोडेर यहाँबाट जाँदा आउँदी अब तपाईँहरूले पढ्नुहोस् अब अर्चिरादि मार्ग कहाँ बताएको छ त? यो ब्रह्मसूत्रमा बताएको मैले सूत्र सङ्केत गरेँ, त्यसैलाई आलवारले बताएको सङ्केत गरेँ। अब यी दुईटा ग्रन्थलाई मथन गरेर व्यासजीले भाष्यकारले श्रीभाष्य लेखे झैँ श्रीमद् भागवत व्यासजीले आफै लेख्नु भएको छ। श्रीमद् भागवतमा हेर्नुहोस् सरासरी नछोडिकन वैश्वानरं याति विहाय सागतः सुसम्मया ब्रह्मपथेन शोचिषा विधूतकल्कुतहरेरुदस्तात् प्रयाति चक्रं नृपशैसुमारं ततो विशेषं प्रतिपद्य निर्भय तेनात्मनापो नलमूर्तिरत्वरन्। ज्योतिर्मयो वायुमुपेत्य काले वयात्मनाखं बृहदात्मलिङ्गं घ्राणेन गन्धं रसनेन वैरसं रूपं तु दृष्ट्या श्वसनं त्वचैव श्रोत्रेण चोपेत्य नभो गुणत्वं प्राणेन चाकूतिमुपैति योगी सभूत सूक्ष्मेन्द्रिय सन्निकर्षं मनोमयं देवमयं विकार्यं संसाद्य गत्या सह तेन याति विज्ञान तत्त्वं गुणसन्निरोधं। गुणसन्निरोध भनेको मूल प्रकृतिको आवरण, सातौँ आवरण यो मूल गुणसन्निरोध भनेको प्रकृति। त्यहाँ तक चाहिँ जीवात्मा यस शरीरसित जान्छ, त्यसको प्रतीक हो यो उखुको तलतिरको उखुको डाक्लो चाहिँ फेदापट्टिको चाहिँ त्यहाँसम्म आफ्ना आफ्ना आवरणमा त्यो लिङ्ग शरीर विशिष्ट भित्र आत्मा लिङ्ग शरीर भएको, बाहिरबाट त्यो यसको प्रतिनिधि बनेका शरीरभित्रको त्यो प्रकृतिका मूल प्रकृतिका आवरणसम्म जान्छ। त्यहाँबाट पारी जान के हुन्छ, मूल प्रकृतिका आवरणमा पुगेको जीवात्मा त्यहाँबाट 3 करोड योजन, 3 लाख योजन, त्यो कि कोटी 3 करोड योजन टाढा मूल प्रकृतिबाट विरजा नदी छन्। 3 करोड योजन 3 करोड योजन टाढा विरजा नदीबाट के अरे मूल प्रकृतिबाट विरजा नदी छन्, त्यतिका घाट छ। त्यो मूल प्रकृति चाहिँ महाप्राकृतिक प्रलयमा भत्कन्छ, त्यहाँदेखि उता केही पनि हुँदैन। बोर्डर यताको र उताको बोर्डर चाहिँ विरजा नदी हुन्, सीमा नदी भनिन्छ जसलाई। ऊर्ध्वं तु सिम्नि विरजा निशिमाध सनातनी प्रधान परम व्योम्नो अन्तरै विरजा नदी भने अनुसारले त्यो बोर्डर हो। त्यहाँ चाहिँ लिङ्ग शरीरले सपिण्डी गर्दा हुन्थ्यो। अब हेर्नुहोस्, तपाईँले भगवानमा सपिण्डन गराउनु पर्दछ, भगवानमा मुक्त हुनेलाई, नभएदेखि पितृलोकमा पठाउनेलाई हो भने पितृलोकको विधान पनि त्यही पुस्तकमा बताएको छ, यहाँको पनि त्यही बताएको छ। त्यहाँ बताए अनुसारले कि पितामह आदिमा दिवंगतलाई सपिण्डन गर्ने हो भने पितृलोकमा गएर बस्छ, त्यो भगवानमा सपिण्डन गर्ने हो भने उहाँ जान्छ। तर जाने गइसक्या हुन्छ, हामीले पठाएर घचेरेर त्यहाँ जाने र हामीले नगरेर नजाने होइन। तर त्यसको प्रतीक हामीले हाम्रो कर्तव्य हो, उसलाई केही प्रतिबन्धक रहेछ र त्यो निमित्त पारेर भगवान्ले प्रतिबन्धक पार गरेर लानुपर्छ र भने त्यसका भोगमा आउँछ यो हामीले गरेको कर्मको फल। नभएदेखि नि भगवान्को मुखोल्लास हुन्छ कर्ताका प्रति जसले गरिदिन्छ, तर त्यो गर्न अवश्य पर्छ। हो त्यसरी प्रकृतिका आवरणलाई छोडेर, मूल प्रकृतिलाई छोडेर उतापट्टि जाँदा के हो त, यताको शरीरमा चाहिँ रस जति चुहियो निस्क्यो, पानीमा भएको पानीमा के छ? रस छ। रस नभएको पानी पानी हुँदैन नि त, पानी खोस्टो मात्रै हुन्छ। रस जति उखुको रस जति निकालिसकेको पेलेर निकालेको खोस्टो जस्तो शरीर चाहिँ त्यो मूल प्रकृतिबाट विरजा नदीका घाटासम्म पुग्दछ। त्यो घाटमा पुगेपछि विरजामा चोबिने बित्तिकै तपाईँले फुरौला पकाउनलाई दुई पग्लान्ट पारेर दलेको माछ तातो पानीमा हाल्ने बित्तिकै पानी बोक्रो फुक्ले झैँ गरेर लिङ्ग शरीर त्यो खोस्टो जस्तो लिङ्ग शरीर फुक्लन्छ। अब त्यहाँसम्म भगवानको सङ्कल्प पूर्वकका लिङ्ग शरीरमा लागेका कवच विशिष्ट शरीरले आत्मा त्यहाँसम्म पुग्यो, मूल प्रकृतिसम्म। मूल प्रकृतिदेखि उता अब भगवानको सङ्कल्प मात्रै छ, अरू केही छैन। खोस्टोसम्म बिरजा तिर पुग्यो, तिरबाट त्यही खोस्टो पनि खुस्क्यो, त्यहाँबाट पारी तर्न केले जाने त भन्दा सङ्कल्प मात्रेण तरेच्छ ताम नदी। सङ्कल्प मात्रेण मात्र शब्द छ त्यहाँ हेर्नुहोस्। यता चाहिँ सङ्कल्प सहकृत लिङ्ग शरीरेण, तर अब शरीर छुट्यो नि त, त्यहाँ बिरजा तर्नु त छैन शरीर त, लिङ्ग शरीर त यता लागिहाल्यो किनारा। अब कसरी जानु त भन्दा सङ्कल्प मात्रेण तरेच्छ ताम नदी, सङ्कल्पले मात्र अनि त्यो नदी तर्छ, पारी पुग्छ। पारी पुग्ने बित्तिकै हाम्रो आलवारले आचार्य हृदयकारले स्पष्ट बताइबक्सेको छ, एतत् आत्मवस्तु अमानव कर स्पर्शेन अपराकृत दिव्य देवे प्रविश्य इत्यादि भनेर यो आत्मवस्तुलाई अमानवले स्पर्श गर्दा, अमानवले ल्याएर दिव्य शरीरमा यसलाई प्रवेश गराउनुहुन्छ भने अनुसारले तिरा पारी सङ्कल्पले मात्रै बिरजाका ओल्ला पानीबाट पल्ला पानीसम्म पुग्यो, त्यहाँबाट केही गर्न सक्दैन। त्यो शरीरले रहिरहेको त हाम्रो जीवात्माको कुरा छोडिदिनुहोस् तपाईँहरूले, भगवान्ले पनि शरीर बिना काम गर्न सक्नुहुन्न। एक होम बहुश्याम प्रजाय सृष्टि गर्नका लागि सङ्कल्प भगवान्ले गर्दा आउँदी भगवान्लाई शरीर नभई सङ्कल्प गरिबक्सेन। भाष्यमा व्याख्या छ यसका जति पनि। शरीर भएर भगवान् कुनै अवस्थामा पनि शरीर रहित भगवान् भएर काम गरिबक्सेन। यद्यपि जीवात्माका आत्माको सत्ता भगवान्का स्वरूप आत्माको सत्ताका अधीनमा हुन्छ, तर स्थिति प्रवृत्ति इत्यादि जति पनि कार्य गर्नुपर्छ त्यो भगवान्का सङ्कल्पका अधीन हुन्छ। भगवान्ले सङ्कल्प गर्न भगवान्लाई शरीर नभइकन हुँदैन भनेदेखि जीवात्मालाई शरीर नभए हुन्छ भन्ने प्रश्नै उठ्दैन। तब जसरी भगवान्लाई सशरीर भएर भगवान् जहाँ पनि रहिबक्सिन्छ, जीवात्मा पनि सशरीर भएर नै आफ्नो कुनै पनि कार्य गर्नुपर्दा कार्यकर हुन्छ, नभएदेखि हुँदैन। अब यहाँ बिरजा तर्नु त यता पनि भगवान्को सङ्कल्प र त्यो अघि बताए जस्ता शरीरका साथमा तर मूल प्रकृति पार भयो, त्यहाँबाट अब बिरजाबाट उता पल्ला पारिपट्टि जाँदा चाहिँ केवल भगवान्का सङ्कल्पद्वारा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भगवान्का सङ्कल्पले त के हुन्न र यत्रो ब्रह्माण्ड बन्यो, सबै थोक बन्यो, पहिले ब्रह्माजीलाई सृष्टि गर्नुभन्दा पहिले त त्यसरी भगवान्का सङ्कल्पले पारी तार्नुहुन्छ। अनि तारेपछि अब भगवान्लाई पहिले यो जीवात्मालाई वारीतिरसम्म वा ओल्लातिरसम्म शरीरै थियो, प्राकृतिक शरीर, त्यो फुक्लेर यता आयो।
अब सङ्कल्प भगवान्का सङ्कल्पले मात्रै पारिपट्टि पुग्यो, त्यो पारिपट्टि पुगेकालाई अब अमानवले ल्याएर धोक्रो हालिदिनु भयो शरीर, होइन? नरक जानेलाई यातना शरीर, स्वर्गमा जानेलाई अमृतमय शरीर भए चाहिँ वैकुण्ठ जानेलाई के हुन्छ? वैकुण्ठ नाम भएको विमान आउँछ उहाँबाट। भगवान्को नाम पनि वैकुण्ठ, विमानको नाम पनि वैकुण्ठ, त्यो शरीरको नाम पनि वैकुण्ठ, ठाउँ बस्ने ठाउँको नाम पनि वैकुण्ठ। त त्यसरी त्यो अमानव पुरुषलाई शरीरमा राखिन्छ। कुन शरीरमा? त्यो अमानव पुरुषले ल्याएका शरीरमा यहाँबाट गएका जीवात्मालाई राखिन्छ, मुक्तात्मालाई राखिन्छ। त्यो कहाँ बताएको छ त? तपाईँले पढ्नुभएको छ? अर्चिरादि मार्ग पढ्दै जानुभयो नि अघि, मूल प्रकृतिमा पुगेर के अरे? मूल प्रकृतिदेखि अगाडिको श्लोक भन्नुहोस् त, तपाईँहरूलाई कसैलाई आउँछ? सबै भागवतका पण्डित बाँचेकै छौँ भागवतले हामी। तर सुन्नुहोस्, तेनात्मनात्मान मुपैति शान्तमानन्दमानन्दमयो वसाने। अब हेर्नुहोस्, यस श्लोकको अर्थ अबका भागवत पढाउनेले कमैले भन्लान्। तेनात्मना तेन आत्मना, तेन आत्मना भनेको के हो? व्याख्या गर्नुभएको छ स्वामीजीले। तेन आत्मना केवल शुद्धेन आत्मना भनेको छ त्यहाँ। तेन आत्मना शुद्धेन आत्मना उपलक्षित, तेन आत्मना तृतीयान्त कर्ता बनाउने, उतापट्टि उपैती बनाउने हुन्छ। त्यो कर्तरी कर्ता छ, उहाँ चाहिँ कर्तरी प्रयोग छ क्रिया चाहिँ, यतापट्टि कर्ता चाहिँ तृतीयान्त हुन्छ त, कर्ता प्रथमान्त हुन्छ। कर्तरी प्रयोग अगाडि कर्तरी क्रिया छँदाहुँदी त कृत्या चाहिँ प्रथमान्त के अरे कर्तरी क्रिया छ, अनि कर्ता चाहिँ तृतीयान्त हुँदैन। के भने त त्यो भन्दा तेन आत्मना शुद्धेन आत्मना, शुद्ध आत्मा मात्रै, अब शरीर हो, शरीरसित होइन, शुद्ध आत्मा। तेन शुद्धेन आत्मना उपलक्षितो जीव आत्मानम उपैति। आत्मा भनेको यहाँ के हो त? अब आत्मा भनेको शरीर हो। यसको अर्थ कसैले भने एकै दुईटै ठाउँ एकै ठाउँ मिलाएर अर्थ गरिएको छ। जस्तै भागवतमा सुरु सुरुमा के अरे धर्म प्रोजित कैतवत्र परम निर्मल शरणम सताम वेद्यम वास्तवमत्र वस्तु श्रीमदम तापत्रय मूलनम श्रीमद् भागवत जन्मादेशेत्व नयादि इतरता चार्थे स्वविज्ञ स्वराट तेनै ब्रह्म हृदय आदि कवय मुह्यन्ति सूरय तेजो बारी मृदा यथा विनिमयो यत्र त्रिसर्ग धामना स्वेन सदा। हेर्नुहोस्, धामना स्वेन धामना सदा धामना, यसलाई अलग अलग अर्थ गर्नुपर्ने थियो, तर गुरुजीले एकै ठाउँमा लेखिदिइबक्सिएको छ। अचेलका पण्डितले गुरुजीले गल्ती गर्नुभएछ भन्छन्, तिमीले छुट्याउनु, गुरुले गल्ती गर्नुभएको छैन। त अलग अलग लेख्ने ठाउँमा एकै ठाउँ लेखिदिनु भएको छ। हो, त्यस्तै गरी त्यहाँ अलग अलग नभएर एकै ठाउँमा लेखिएको छ त्यहाँ। त आत्मा भनेको त्यहाँ चाहिँ शरीर हो। आत्मन शब्दले शरीरलाई कहन्छ, बुद्धिलाई कहन्छ, प्रकृतिलाई कहन्छ, भगवानलाई कहन्छ, हरेकलाई कहन्छ। जस्तै हरि शब्दले भ्यागुतादेखि लिएर भगवान तकलाई कहन्छ। त्यसरी आत्मा भनेको त्यहाँ चाहिँ आत्मानम तेन शुद्धेन आत्मना उपलक्षितः मुक्तात्मा
उपैति।
आत्मानं पञ्चोपनिषन्मय दिव्य देहम उपैति प्राप्नोति। यसरी अर्थ हो त्यहाँ। यो अर्थ कसैले पढेको छैन कुनै पनि, ल पढेको छौ भने भन। त त्यसरी प्राप्त। त कसरी शरीर तपाईँले जे मन लाग्यो त्यही भन्नुहुन्छ, तपाईँले भन्नु होला हेर्नुहोस् जे मन लाग्यो त्यही होइन। ए बाबा हामीलाई त यो तपाईँले त अन्याय गर्नुभयो। गोपिनीले सोधे भगवान् कृष्णलाई, के हो तिमी कुन चाहिँ हौ, तीन कोटीमा कुन कोटीका हौ भन्दा तिम्रा कुनै पनि होइन, म अर्कै हुँ भन्दिनँ। उत्तर दिएका ठाउँमा हेर्नुहोस् त, आत्मा रामा आत्मकामा याप्त कामा गुरुद्रोह। आत्मा रामको अर्थ के हो? भगवानमा आरम्भ गर्ने हो होइन। देहारामा देहाभिमानीहरू यस्ता हुन्छन्, उनलाई देहाभिमानको सामग्री पनि पुरा छ। त्यहाँको आत्मा रामको अर्थ देहाभि देह शरीरवाचक हो आत्मन शब्द त्यहाँ हो। त्यस्तै गरी यहाँ पनि आत्मन शब्द शरीरवाचक हो। दिव्य देह प्राप्त नहुँदासम्म केही कार्य गर्न क्षम हुँदैन जीवात्मा। त्यसो भएको हुनाले अमानव पुरुषले ल्याएको दिव्य देहमा प्रवेश गरो। अब त्यो आत्मामा प्रवेश गरेपछि अनि के भयो त त्यहाँपछि? हेर्नुहोस्, पङ्क्ति अक्षर छ, शब्द लगाउनुहोस्, पहिले शब्द ठिक गर्नुहोस्, व्याकरणद्वारा शब्द ठिक गर्नुहोस्, अर्थ लगाउनुहोस्, प्रकरण हेर्नुहोस्। प्रकरण बिना जे पाए त्यही बौलाउनु हुँदैन अर्थमा।
प्रकरण हेर्नुहोस्। अब के भयो त त्यहाँ? त्यो पञ्चोपनिषदमय शरीरभित्र पसेपछि को बोल्दैछ है यहाँ बाहिर? भोक लागे लाग्यो खाँदै गएर चुप लाएर। त पञ्चोपनिषदमय शरीरभित्र पसालेपछि के गर्छ त अगाडि? अनि त्यो शान्तम आनन्दम अवसाने छ अगाडि। अनि त्यहाँदेखि अगाडि पञ्चोपनिषदमय आत्मा त मिल्यो नि। अब त्यसपछि के मिल्छ त? आनन्दम आत्मानम उपैति। अब आनन्दमय आत्मालाई भने भगवान्लाई, कुन जुन भगवान भए पनि भगवान्लाई प्राप्त गर्दछ। कुन भगवान्लाई प्राप्त गर्दछ त? अब अनिरुद्धमा पिण्ड मिलाउँछौ, सपिण्डी गर्छौ नि तिमीहरूले, हो त्यो अनिरुद्धबाट चतुर्व्यूहलाई अब पारिपट्टि यिनीहरूका चतुर्व्यूहका नाम प्रद्युम्न सङ्कर्षण अनिरुद्ध भएर छैनन् भागवतमा। अर्को नाम छ के? विश्व तैजस प्राज्ञ तुर्य भनेर। विश्व भनेको अनिरुद्ध, तैजस भनेका प्रद्युम्न, प्राज्ञ भनेका सङ्कर्षण, तुर्य भनेका व्यूह वासुदेव, अनि अगाडिका आत्मा भनेका चाहिँ परवासुदेव। त हो त्यहाँ चाहिँ भेट कसरी हुन्छ त? अब के अरे उपैती आनन्दम आत्मानम उपैती। अनि अब आनन्दमय आत्मा भने चतुर्व्यूहलाई प्राप्त गर्दछ। अवसाने अब मेरैसित काटकुट गरियो, यसरी लामो व्याख्या गरिँदैन। अन्तिममा चाहिँ अवसाने भनेको अन्तिम अवस्थामा चाहिँ प्राप्त गर्ने अन्तिम अवस्थामा चाहिँ कसलाई प्राप्त गर्दछ त? शान्तम आनन्दम उपैती, शान्त स्वरूप भएका आनन्द। शान्त स्वरूप भनेका को? परवासुदेव, वैकुण्ठनाथ परवासुदेवलाई शान्त स्वरूप भनेर आलवन्दार स्वामीले पनि बताइबक्सेको छ। शान्तानन्त महाविभूति परमम यद ब्रह्म रूपम हरे, स्पष्ट गरी। अनि त्यहाँबाट व्यूह त्यो प्यारो हुन्छ, त्योभन्दा पनि प्यारो व्यूह मुहूर्तम ब्रह्म तत्त्व भएर अनि त्यहाँभन्दा प्यारो व्यूह हुन्छ, विभव हुन्छ भन्दै भन्दै उहाँले व्याख्या गरे अनुसार विरजा तारेर अब त्यो लिङ्ग शरीरका साथमा प्रवेश गराएपछि, के अरे दिव्य शरीरका साथमा प्रवेश गराएपछि चतुर्व्यूहका साथमा, चतुर्व्यूहका लोकमा चतुर्व्यूहसित सम्मेलन गराउँदै गराउँदै उहाँको आदर गर्दै दर्शन गर्दै गर्दै अनि व्यूहका लोक मत्स्यादि विभव अवतारका लोकमा, अनि मत्स्यादि विभव अवतार वैकुण्ठमा छैनन् भएर एक दिन दिनभरि रङ्गाचार्य स्वामीसित झगडा भएको थियो। यसको पछि अहिले स्वामीले मानिबक्स्यो, कुरेश विषय हेरिबक्स्योस् त भन्दा कुरेश विषयमा चाहिँ छैन त सबै बताउँदा हुने। अनि त्यहाँबाट त्यो बताइयो हो। त्यसरी विभव अवतारमा अनि मेल सम्मेलन भइसकेपछि अन्तिममा चाहिँ अनि शान्तम आनन्दम अवसाने, अन्तिममा शान्त स्वरूप आनन्दमय भगवान्लाई प्राप्त गरेर ठेगाना लाग्दछ भनेर यसरी बताएको छ। त्यो चाहिँ को हो त? माथि फालिया टुकुरो भनेको चाहिँ अब विरजा तरिसकेपछि जो मिलो शरीर हामीलाई अपराकृत शरीर जो आत्मा भनेर हामीले भन्दछौँ त्यो शरीर चाहिँ के हो? माथि फालिया टुकुरो भने आत्मा विशिष्ट दिव्य देह। त्यो दिव्य देहले शहीद भएर अनि बल्ल चतुर्व्यूहका साथमा विभव अवतारका साथमा सबैसित मिल्दै मिल्दै भगवानमा मिल्न पुग्दछ। यो चाहिँ मोक्ष बताउने सबैले किन जान्दैनन् त? जसलाई चाहिँ कुदृष्टिको सङ्गत मिलेको छ, जोसुकै होस् न, ठाडो होस्, तेर्सो होस्, रित्तो होस्, कोही भए पनि यदि कुदृष्टिको सङ्गत मिलेको छ कसैलाई भने तिनले जान्न पाउँदैनन् यो। किन? तद्ब्रह्म कल्याण गुणे दिवान्धा, तद्ब्रह्म कल्याण गुणे दिवान्धा, त्यो परब्रह्मका गुणका विषयमा जो दिवान्धा छन्, लाटा कोसेरा चमेरा भएका छन्, सूर्यलाई सूर्यको उज्यालो नदेख्ने कोसेरो लाट कोसेरो जस्ता, तिनले चाहिँ मोक्षम न विन्दन्ति कुदृष्टि गन्धा, मोक्षलाई थाहा पाउँदैन कुदृष्टिमा गन्ध सहवास भएकाले भने अनुसारले यिनीहरूले थाहा पाउँदैनन्। मोक्षम न विन्दन्ति, यस्तो मोक्ष थाहा पाउँदैनन्। किन थाहा पाउँदैनन् त? त्यसै भएको हुनाले कुदृष्टिको सङ्गत भोगेर उनले थाहा पाउँदैनन्। हुन चाहिँ के हो त भन्दा मुक्तैश्च वैकुण्ठ मुक्तैश्च वैकुण्ठ गुणे मुक्तैश्च वैकुण्ठ गुणे मुक्तैश्च वैकुण्ठ गुणे विभूतौ। मुक्तात्मा चाहिँ वैकुण्ठनाथ भगवानका गुणमा आसक्त हुन्छ, त्यहाँ गएर भगवानका गुणमा तल्लीन हुन्छ भने अनुसारले मोमोती जीवे बाले जननीव देव, बाले जननीव देव। कैङ्कर्य भने चाहिँ जान्दैन नि त, मोक्ष भने क्या त नित्य कैङ्कर्य अरे। यहाँ कोदालो खन्दा मरियो छ, त्यहाँ पनि कोदालो खन्न जाने भने किन जानु पर्यो मोक्ष? जान्नमा हामी भन्छन् ठाडो टिकेले पनि। अर्थ के हो त? त्यहाँ गएर नानीले आमाको चर्किएको स्तनलाई चुसिदियो भने आमालाई सन्चो पारो भएर दुध खुवाइसकेपछि नानीलाई मै खान्छ आमाले। गाईले बा गर्दै कराउँदै आएको गाई बाछाले चुसिदिइसकेपछि पहिले चाहिँ आएर बाछा मुखमा चाट्दछ माउले, बाछा आउने बित्तिकै दुध चुसिसकेपछि अनि पुछर चाट्दछ माउले। तपाईँहरूले गाईको गोठालो गर्ने गरे भए जान्नुहुन्छ, हामी त परम्परा नै भगवान्देखि गोठाले परम्परा हो। गो शब्दका अर्थ अनेक छन्। त त्यसैलाई गाईले के मान्छ? नानीले मेरो सेवा गर भनेर गाईले मान्छ, उसको पेट भर्नु छ मेरो सेवा गर भनेर गाईले मान्छ। हाम्रा माईले पनि नानीले मलाई हलुङ्गो बनाइदियो भनेर मान्छेन्। त्यस्तै गरेर भगवानका कल्याण सोस्नुते सर्वान कामान सह ब्रह्मणा विपस्थिता सह सुनिसक्नुभयो तपाईँहरूले। भगवानका कल्याण गुणलाई यहाँ भोग्य साहित्य होइन, के हो भोक्तृ साहित्य हो भनेर व्याख्यामा दुनियाँभरिको व्याख्या गरिएको छ। हो त्यस अनुसारले भगवानका कल्याण गुणको अनुभव गरेर बस्छन् भन्ने यो कुरो जसलाई चाहिँ कुदृष्टिको सङ्गत भएको छ त्यसले थाहै पाउँदैनन्। पर्यङ्क विद्या भनेको के हो त्यो यिनले बुझेका हुन्नन्। त्रयन्तनिष्ठैः अखिलैः अभिष्टा, त्रयन्तनिष्ठ सबैलाई अभिष्ट भएको के पर्यङ्क विद्या बिच तैर नदृष्टा। पर्यङ्क विद्या तिनले देख्नै पाएको छैन, कहाँबाट जानुन् त? हो यसरी मुक्ता कैङ्कर्यको अर्थ त्यो हो, फल भनेको त्यो हो, भगवान्लाई प्राप्त गर्ने भनेको त्यो हो। त्यो दिव्य देह विशिष्ट जो आत्मा गएर भगवान्लाई विरजा तरेर अनिरुद्ध भगवान्देखि लिएर परवासुदेव तक प्राप्त गर्ने जुन चाहिँ हो त्यसको प्रतीक हो। माथि फालेको उखुको टाउको, तल चाहिँ यही शरीरको हो। संक्षेप गरेर यो सङ्केत मात्रै गरे। यसलाई मसिनो गरी सुन्नु छ भने 4 घन्टा मलाई समय दिनु, कोही दिएन, मैले मसिनो गरी भनाउँला। शरीर राख्नुभएछ भगवान्ले भने भनाउनु भएछ भने, नभए तपाईँहरूलाई भोक लागेको छ भनेर मेरो मन घबराएर टापटिप सैलाई देउसिरे मात्रै भयो। श्री लक्ष्मी हरि सब वैकुण्ठनाथ भगवानको।
बोल श्री भाष्यकार भगवान को।